एनसेलले कर छलेको विषयमा सडकदेखि सदनसम्म बहसको विषय बनेर पनि पार लागेको थिएन। एनसेलले लगानी गरेको 10 वर्षमा 1812 गुणा पुँजी वृद्धि गरी बिक्री गर्दा एनसेलले जम्मा 35 अर्ब रुपैयाँ पुँजीगत लाभ कर बापत राज्यलाई तिर्नुपर्ने थियो। तर 2072 देखि अहिलेसम्मका सरकारले कर उठाउनका लागि एनसेललाई ताकेता गर्न सकेनन्। कर प्रशासन समेत मौन बस्यो। संसदको सार्वजनिक लेखा समितिले कर एनसेलबाटै असुल गर्न सरकारलाई निर्देशन दियो। उसले एनसेललाई कर नतिर्दासम्म सेवा विस्तार सहितका कुनै पनि सुविधा नदिन पनि निर्देशन दियो। तर संसदकै विकास समितिले 4G सेवा विस्तारका लागि सहमति दिन निर्देशन दियो। सर्वोच्च अदालतले समेत विकास समितिको नजिर समातेर फैसला सुरु गर्दा 3 वर्षसम्म एनसेलले करको दायित्वबाट उन्मुक्ति लिँदै आएको छ। तर बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको बृहत्पूर्ण इजलासले एनसेल र एक्जिएटाबाटै पुँजीगत लाभ कर असुल गर्न परमादेश जारी गरेको छ। यस सँगसँगै राज्यले एनसेल र एक्जिएटाबाट करिब 75 अर्ब 38 करोड रुपैयाँ रकम प्राप्त गर्ने कानुनी बाटो खुलेको छ।
अदालतको फैसला संविधानको धारा 126 अन्तर्गत अन्तिम हुन्छ र त्यो सबैले पालना गर्नुपर्छ। अदालतको निर्णयलाई पालना गर्दिनँ, म मान्दिनँ भन्न कसैले पनि पाउँदैन। त्यो सरकारले पनि मान्नुपर्छ, कर कार्यालयले पनि मान्नुपर्छ, एनसेलले पनि मान्नु पर्यो, एक्जिटाले पनि मान्नु पर्यो, हामीले पनि मान्नु पर्यो। अदालतले जे निर्णय गर्छ त्यो निर्णयको परिपालना गरिनुपर्छ। जटिलता छैन। अदालतले अब फाइनल रूपमा बोलिसक्यो, अब यो अन्तिम रहेको निर्णयमा कुनै कानुनी जटिलता हुँदैन। यसलाई सरकारले निष्ठापूर्वक लागू गर्नुपर्छ। सरकारले लागू गर्न चाहेन, कुनै बठ्याइ गर्यो, एनसेललाई संरक्षण दिने काम गर्यो भने सरकारको नियतमाथि प्रश्न उठ्छ।
सर्वोच्चको फैसलासँगै अब एनसेलबाट कसरी रकम असुली हुन्छ भन्ने कुरा सर्वत्र चासोको विषय बनेको छ। एनसेलको हालको स्वामित्वबाट रकम असुली गर्ने पक्षमा पदमा बहाल रहँदै देखि पहल गर्नुभएका पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री सर्वोच्चको आदेश अन्तिम हुने भएकाले अब कर असुल हुनेमा शङ्का गर्न नहुने बताउनुहुन्छ। सर्वोच्चले फैसलाको पूर्णपाठ तयार पारेपछि अर्थ मन्त्रालयसहित सरोकारवाला निकायमा पठाउनेछ भने ती निकाय आदेश बमोजिम कर उठाउन बाध्य हुनेछन्। एनसेलले कर तिर्न आनाकानी गरेमा सरकारले कम्पनीको विभिन्न कोषमा भएको रकम तानेर पनि कर असुली गर्न सक्नेछ।
महालेखा परीक्षक कार्यालयले पहिला 35 अर्ब जुन बेरुजु लेख्यो, लेखिसकेपछि उसले 23 अर्ब 56 करोड त दाखिला गरिसकेको छ। यो कानुनको विबन्धनको सिद्धान्तले नि एकचोटि त्यो कुरो स्वीकारिसकेपछि फेरि स्वत त्यो मान्नुपर्छ कानुनको सिद्धान्तले नि। अब उसले एनसेलले तिरिसकेका हुनाले अब बाँकी हकमा त नतिर्ने हो भने भोलि उसको कम्पनीलाई फेरि सरकारको नियम कानुन अनुसार कारवाही गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा त्यो छ। अर्को उसको राष्ट्र ब्याङ्कमा खाता छ, खातामा नि अब सरकारले त्यो पैसा तान्नु पनि सक्छ यदि तिरेन भने सरकारमाथि पर्यो कि सरकार सर्वोच्च अदालतको निर्णयले। त्यसले गर्दा अब भनौँ न अब यो महालेखाको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको आधारमा संसदमा छ अहिले। अर्को सर्वोच्चले चाहिँ नि निर्णय गरेर चाहिँ नि परमादेश जारी गरेको आधारमा यो कर त तिर्न बाध्यकारी नै छ। यसमा कुनै प्रश्न गर्ने अथवा अर्को कुनै विकल्पको ठाउँै रहँदैन।
करबाट उन्मुक्ति दिने वातावरण बन्दा विधिको शासनमा मात्र प्रश्न उठ्दैन, राज्यकोषमाथिको अपराध समेत भइरहेको हुन्छ। राज्य विरुद्ध अपराधमा नीति निर्मातादेखि कर प्रशासकको सहयोग हुनु विडम्बना हो। तर ढिलै भए पनि सर्वोच्चको फैसलाले एउटा गोरेटो कोरेको छ। सबै मिल्यो भने यो राजमार्ग बन्न सक्छ, जसले सुशासन स्थापना गर्ने मात्र होइन, विदेशी लगानी भित्र्याउने राजमार्गको रूप धारणा गर्नेछ। कसैको मिलोमतोमा करबाट उन्मुक्ति मिल्दैन भन्ने कुरा सर्वोच्चको फैसलापछि एनसेलसहित अरू बहुराष्ट्रिय कम्पनीले पनि बुझेकै हुनुपर्छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।